लामिछानेजी अहिले हिरासतमा हुनुहुन्छ, म चाहिँ भेट्न जान्न, मैले प्रतिवेदनमा सिफारिस गरेको छु। उहाँ छुटेर आउनुभयो भने पनि, उहाँ पूर्वपक्षका लागि पठाइनु भयो भने पनि त्यसपछि भेट हुन्छ। उनको मतलब जान्नेलाई छान्ने, आफ्नो मान्छे भयो भनेपछि क्या बात, अरूको भयो भने मुर्दाबाद, यस्ता वाहियात कुरा हुन्छन्। जीबी राईको फेडरेसनमा, जीबी राईको नेक्ससमा, जीबी राईको सञ्चालनमा रहेका केही स स स सबाट आउने सहकारीहरूले तिनीहरूको चाहिँ बचत रकम दुरुपयोगका सन्दर्भमा भइरहेको। त्यसपछि ऋषि धमलाजीले मलाई धेरै आग्रह गर्नुभयो, प्रतिवेदन बुझाएको पनि आज 3 महिना केही दिन भयो। हिसाबले क्रिएटिभ डाइरेक्टर विपिन कुमार आचार्यलाई हामीले कारवाहीको सिफारिस गरेका छौँ। स्यालेरी सिट सबैको राखिदिएको छ, 243 सायद यस्तै सङ्ख्याका सबै गोर्खा मिडिया नेटवर्कका, ग्यालेक्सी टेलिभिजनका सञ्चारकर्मी कर्मचारी सबैको राखेको छ। 3 लाख सय भन्दा मुनि सहकारीहरू बचतकर्ताको बचत दुरुपयोग, अपचलन, ठगी, हिनामिनामा संलग्न रहेको, त्यसमध्ये 2.75 खर्ब रकम कुनै मान्छेले 10वटा प्रश्न किन गर्ने, पछाडि को हुनुहुन्छ?
मौसम चिसिएको छ, राजनीति तातेको छ। हाम्रो देशमा सहकारी समस्या समाधान गर्नलाई धेरै आयोगहरू बन्यो, तर अहिलेसम्म कुनै पनि आयोगको प्रतिवेदन कार्यान्वयन भएको थिएन। तर 14औं आयोग बन्यो। नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता सुर्य थापाको नेतृत्वमा संसदीय छानबिन विशेष आयोगले भने तयार पारेको प्रतिवेदन कार्यान्वयनमा गएको छ। तर अहिलेसम्म म सुर्य थापालाई साक्षी राखेर भन्न चाहन्छु, तपाईँले धेरै मिहिनेत गर्नुभयो, प्रतिवेदन तयार पार्नुभयो, करिब करिब 99 दिनमा तपाईँले प्रतिवेदन तयार पारेर सरकारलाई बुझाउनु भयो। अहिलेसम्म कसैले पनि समयमा प्रतिवेदन बुझाएको थिएन, तपाईँले समयमा बुझाउनु भयो, तर पीडितले पैसा पाएन। मेरो आग्रह छ तपाईँलाई, पीडितले पैसा किन पाएन आज तपाईँले खुलासा गर्नुहोस्, किनभने तपाईँले तयार पारेको प्रतिवेदनमा 88 अर्ब रुपियाँ पीडितले पैसा पाउनुपर्छ र त्यति चाहिँ ठगी भएको छ। तर त्यति मात्र होइन, अरू पनि धेरै छन्। 40वटा सहकारीमा तपाईँले सूक्ष्म रूपमा अध्ययन गरेर, समीक्षा गरेर र सहकारी समस्याग्रस्त छ भनेर तपाईँले प्रतिवेदनमा महत्त्वपूर्ण कुराहरू समावेश गर्नुभएको छ। तर सहकारी आज ठुलो सङ्कटमा छ देशमा, र सहकारी प्रकरणमा धेरै मान्छेहरू हिरासतमा छन्, धेरै मान्छेहरू जेलमा छन्, धेरै नेताहरू, मेयरहरू जेलमा छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज 61 दिन भइसक्यो हिरासतमा हुनुहुन्छ। फेरि 5 दिनमा थप्यो, 4 दिनमा थप्यो। सुर्य थापाजी न्यायाधीशको अगाडि रविजीले भन्नुभएको छ, सुर्य थापाको षड्यन्त्रमा क्राइम डिजाइनमा मलाई थुन्ने काम हो भनेर भन्नुभएको छ। तपाईँ स्पष्ट वक्ता हो एमाले पार्टीभित्र। कतिपयले के भन्छन् भन्दाखेरि, मैले तपाईँलाई अब यो प्रशंसा मैले अगाडि नै गर्नुपर्छ कतिपय कुराहरू। केपी शर्मा ओली पछि स्पष्ट बोल्ने, तर केपी शर्मा ओली सर गाली गर्ने नेता पनि तपाईँ हो एमालेमा। हिम्मतिलो, साहसिलो, कडा पनि, मिजासिलो। त्यसैले आज तपाईँले जनतालाई भन्नुपर्छ, तपाईँले त्यस्तो प्रतिवेदन किन बनाउनु भयो? रवि लामिछानेलाई मात्रै थुन्ने प्रतिवेदन। खोइ जीबी राई समात्न सकेको सरकारले जीबी राईलाई किन ल्याउन सकेन? जीबी राईले समात्नु पर्दैन? अनि धनराज गुरुङलाई खोइ समातेको, ऋषिकेश पोखरेल खोइ? त्यसैले आज तपाईँले एकदम तपाईँ पछिल्लो समयमा राम्रोसँग संसदमा आफ्नो कुरा राख्ने, जनताको कुरा राख्ने नेताको रूपमा परिचित व्यक्ति, अब मलाई आज बताइदिनुहोस्, जनता जान्न चाहन्छन् यो प्रतिवेदनको मकसद भनेको के रवि लामिछानेलाई मात्रै फसाएर थुन्ने हो कि अरू कसलाई थुन्ने हो? र किन षड्यन्त्र गर्नुभयो तपाईँ जस्तो मान्छेले? त्यसैले आज एउटा अहम विषय।
अहम प्रश्नहरू उब्जेका छन् र लामो अनुसन्धानपछि नेपाल प्रहरीले, कास्की प्रहरीले हिजो जिल्ला सरकारी कार्यालयमा, जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको छ। रवि लामिछानेलाई 3वटा मुद्दा लगाइएको छ, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। के त्यति मात्र हो कि अरू पनि केही छ? सुर्य थापाजी, महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनुको लागि म संसदीय छानबिन विशेष समितिको सभापति एमालेका प्रभावशाली नेता सुर्य थापालाई आग्रह गर्न चाहन्छु।
धन्यवाद ऋषि धमलाजीलाई, रिपोर्टर्स क्लबको अध्यक्ष उहाँलाई यो सम्बोधन गर्दै उहाँले एउटा कोण सभा त गरिसक्नुभयो होइन, उहाँले एउटा कोण सभा गरिसक्नुभयो, तपाईँहरूले उहाँका कुरा सुन्नुभयो, उहाँले प्रश्न गरिसक्नुभयो। म चाहिँ यो संसदीय छानबिन विशेष समिति गठन हुनुपर्छ कि पर्दैन भन्ने सन्दर्भमा निकै बहस चर्काचर्की भइरहेको बेला जतिखेर रवि लामिछानेजी उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेला रिपोर्टर्स क्लबमा ऋषि धमलाजीले बोलाएर आएको थिए र मैले त्यतिखेर चाहिँ यो छानबिन केही पनि भएको छैन, छानबिन भइसकेपछिका विषयहरूमा पछि कुरा होला, तर व्यक्तिलाई बोल्न नदिएर छानबिन हुन्न, बोल्न दिनुपर्छ भनेर बडो बुलन्दीका साथ तपाईँहरूका बिचमा कुरा राखेका थिएँ। सायद यो जेठ 15 भन्दा अगाडि वैशाखको अन्तिम हप्तातिरको कुरा हो। त्यसपछि ऋषि धमलाजीले मलाई धेरै आग्रह गर्नुभयो, प्रतिवेदन बुझाएको पनि आज 3 महिना केही दिन भयो, मन्त्री परिषदले प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेको पनि आज 3 महिना पुगेको छ। असोज 2 गते बेलुका 5 बजेको मन्त्री परिषदको बैठकले सहकारी छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेको थियो र यो प्रतिवेदन कार्यान्वयनको क्रममा अगाडि बढेको छ। तपाईहरुलाई थाहा छ, यो बीचमा देशभरि सहकारीका सन्दर्भमा जति पनि कुशासन छन्, बचत दुरुपयोगका समस्या छन्, ठगी छन् र अपचलनका समस्याहरू छन्, त्यस सन्दर्भमा जनस्तरदेखि नै प्रतिवेदनले जागरण र जागृति ल्याएको छ र दोषीमाथि, जिम्मेवार व्यक्तिमाथि कारवाहीका निम्ति एउटा राष्ट्रिय माहौल, राष्ट्रिय परिवेश खडा गरेको छ। अहिले सहकारी ठगीमा संलग्न जो कोही व्यक्तिमाथि पनि कारवाही हुन्छ भन्ने एउटा राष्ट्रिय आत्मविश्वास यो प्रतिवेदन हामीले बुझाइसकेपछि निर्माण भएको छ। को को व्यक्तिमाथि हुन्छ यो अनुसन्धानको हामीले चाहिँ सैद्धान्तिक रूपमा त्यसका ट्रेन्ड एनालाइसिस गरेर, त्यसका तथ्य प्रमाण र दशी प्रमाणहरू हेरेर सैद्धान्तिक रूपमा संसदीय समितिको कामको प्रकृति अनुरूप हामीले प्रतिवेदन बुझाएका छौँ। र हाम्रो प्रतिवेदन पछि नेपालमा अघि ऋषिजीले पनि भन्नुभयो, नेपालमा सहकारीसँग सम्बन्धित हाम्रो यो 14औं समिति, अध्ययन उच्चस्तरीय समिति, कार्यदल, जाँचबुझ आयोग, संसदीय छानबिन विशेष समिति, यो सबै प्रकृतिको हेर्दा यो 14औं हो। 13औं उच्चस्तरीय समितिसम्मको प्रतिवेदन कार्यान्वयन भएको पाइएन, गुनासो रह्यो। अन्तिम चाहिँ 2080 सालमा गठन भएको डाक्टर जयकान्त राउतको नेतृत्वको उच्चस्तरीय सहकारी समितिको प्रतिवेदन पनि कार्यान्वयन भएन। आंशिक चाहिँ प्रतिवेदन गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग 2070 को कार्यान्वयन भएको थियो। बाँकी चाहिँ नेपालमा धेरै आयोगहरू बने, धेरै प्रतिवेदनहरू बने, तीमध्ये चाहिँ एउटा रफ्तारमा प्रतिवेदनको कार्यान्वयनको प्रक्रियामा गएको संसदीय छानबिन विशेष समितिको यो प्रतिवेदन हो भन्ने त्यसको नेतृत्व गरेको हिसाबले मैले त्यो अनुभव गरेको छु। म आज 3 महिनापछि मिडियाका साथीहरूसँग उपस्थित हुँदा म यो कुरा सुरुमै राख्न चाहन्छु र म नेपाल सरकारलाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। विगतका प्रतिवेदन त अर्काइभमा पनि, अभिलेखमा पनि, पुस्तकालयमा पनि उपलब्ध थिएनन्। हामीले विगतका 13वटा मध्येका 10वटा र 9वटा र यो चाहिँ 14औं समेत गरेर 10वटा प्रतिवेदन त देशका सबै लाइब्रेरीमा, सबै ठाउँ र पब्लिक डोमेनमा पाइने गरी यसको डिजिटल भर्सन पनि सार्वजनिक गरेका छौँ। त्यो चाहिँ सबैको उपलब्धतामा छ र प्रतिवेदनमा के छ सबै कुरो तपाईहरुका बीचमा आइपुगेको छ। पढ्नेहरूका लागि।